भारतसँग सीमा जोडिएको पर्साको जिराभवानी गाउँपालिका वार्ड नम्बर 1 बलुवा टोल स्थित आबिद उखु क्रसर उद्योगका सञ्चालक शेख गैसुद्दिनलाई विशेष अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको छ। भारतीय सीमावर्ती बजार भङ्गाहाबाट अवैध रूपमा भन्सार छलेर सक्कर मिठा ओसार पोसार भइरहेको विशेष सूचनाको आधारमा खटिएको संयुक्त सुरक्षा टोलीले विभिन्न स्थानमा छापामारी कुल 31 बोरा अवैध सक्कर बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अपराध नियन्त्रण क्राइम टोली, सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प जिराभवानी, प्रहरी चौकी महादेवपट्टि, इलाका प्रहरी कार्यालय पटरवा सुगौली र प्रहरी चौकी सुवर्णपुरको संयुक्त टोलीले छापा मारेको थियो। संयुक्त कारबाहीका क्रममा उखु क्रसर उद्योगबाट 16 बोरा र सुवर्णपुर क्षेत्रबाट 15 बोरा गरी कुल 31 बोरा सक्कर मिठा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले जानकारी दिए। स्थानीय प्रत्यक्षदर्शीका अनुसार भारतको भङ्गाहा बजारबाट भन्सार छली ल्याइएको सक्कर सोझै क्रसर उद्योगमा पुर्याइएको भिडियो क्लिप समेत सार्वजनिक भएको छ। भिडियोमा मिल सञ्चालक स्वयं देखिएकोले प्रहरीले स्थानीय स्तरमै पुगेर गहिरो अनुसन्धान गर्नुपर्ने माग स्थानीयवासीले गरेका छन्। उद्योग हाल सञ्चालनमा नरहेको, केही दिनदेखि बन्द भई परिसरमा घाँस समेत उम्रिसकेको अवस्थामा फेला परेको र देखाइएको बिल बीजक समेत शङ्कास्पद रहेकाले अनुसन्धान प्रक्रिया तीव्र पारिएको प्रहरीले जनाएको छ। यता प्रहरीको नियन्त्रणमा रहेका सञ्चालक शेख गैसुद्दिनले भने आफूहरूसँग सामानको वैध बिल बीजक रहेको दाबी गरेको बयानका क्रममा सूचना अधिकारी मल्लले जानकारी गरेका छन्। सीमा क्षेत्रमा पछिल्लो समय भन्सार छलीका घटना बढेको सूचना आएपछि प्रहरीले विशेष निगरानी तथा कडाई अभियान सञ्चालन गरिरहेको छ। प्रहरीले घटनाको थप अनुसन्धान अगाडि बढाएको जानकारी गराएको छ।